नेभर पैसा चाहिँ तिर्नेवाला छैन म।
एउटा यो खानुपर्छ।
त्यो भाउजूकोमा ए सरी बसिरहेको थिएँ। हामी त छैन तिहारीमा दिउँसो दिउँसै भेट भयो है। मास्क खोल्नु न ल, भेट भयो झ्यामीसँग। ल भाइले चाहिँ ट्याटु हानेर आएर है चितवनमा।
क्वा क्वा खाने।
पासमा चाहिँ हिँडेर आएको क्या, त्यहाँसम्म लगिदिनुहुन्छ। ओहो ल हाम्रो दाइले दिइसक्नुभयो, धन्यवाद है। ल बस्नु, ल ल बाई बाई।
ल ल
हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. अनि म छु गोर्खामा। अनि गोर्खामा चाहिँ हाम्रो इमराना दाई अनि हाम्रो रितु भाउजूकोमा ए सरी बसिरहेको थिएँ। ल म नि माया गर्छु खै। अनि आज चाहिँ म कति 9 दिन है, 9 दिन भयो। अनि सो म चाहिँ आज यहाँ भाउजूको घरबाट जाँदैछु। अनि भाउजूलाई छोडेर अनि आउँछु ज्वाइँलाई लिएर। म गए पनि फोन गरिराख्छु। कस्तो भने हामी चाहिँ एकदमै नजिक भएर बसेको थियौँ। अब 9 दिन 10 दिन भनेको त सानो कुरा होइन नि त। नरुनु, म के हो, नरुनु है, अब नरुनु है, आइसक्यो कि। अब आउँदा चाहिँ म ज्वाइँलाई लिएर आउँछु। अनि त्यसपछि फेरि मजाले बस्नुपर्छ, दोरी खेल्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ। अनि भाउजू पनि आज चाहिँ माथि आलुको लागि, हिजो हामीले आलु बनाएको थियौँ अनि उमार्नु राखेको छौँ। अनि आलु रोप्नुको लागि मलिन जानुहुन्छ गाउँमा माथि भाउजू चाहिँ। अनि मलाई त्यहाँ रोडमा छोडेर आमै ए खाता लगाइदिएर भाउजूले बिचरा कति माया लाग्दो हुनुहुन्छ, कति माया लाग्दो हुनुहुन्छ, कति माया गर्नुहुन्छ।
खानु, चिया खानु है है। बेलुकामा दिनभरि भयो भने बेलुकामा कल गर्नु है।
गर्छु नि, गर्छु गर्छु।
मन बेलुकामा त फुर्सद हुन्छ नि त, हजुर हुन्छ।
हामी यति धेरै नजिक भएको छौँ, म गर्छु बेलुका बेलुका।
अनि यत्रो दिन बस्यो है, अब सुन्नराम हुन्छ नि त मलाई पनि कस्तो नरमाइलो लाग्छ क्या बेलुका।
नराम्रो हुन्छ नि, त्यही त।
अब 2 दिन बस्यो भने त कस्तो लाग्छ, अहिले झन् अब है 8-9 दिन सँगै बस्दाखेरि अनि कस्तो फिल भइरह क्या आज मनमा।
अनि त्यही त, अनि त्यही त। ल म फेरि आइहाल्छु नि। अब मेरो त 22 जिल्ला त छ नि, अब त मङ्सिरभरिमा सकेर आउँछु क्या भेट्नुलाई। पछि पछि देखाउँछु म तपाईँहरूलाई भाउजूसँग भेटेको, पछि आउँछु। अहिले भिडियोमा पनि आउँछु भनिरहेको छु, फेरि पछि आइएन भने
त म साथीसँग हुन्छु नि त,
नरुनु अब।
साथीसँग हुन्छु अनि मलाई अब त्यति लाग्दैन। बेलुका त अब भित्र बस्छ एक्लै हुन्छ अनि कस्तो हुन्छ क्या मलाई,
एक्लै हुन्छ सम्झिन्छ क्या।
त्यही त, किनभने एक्लै हुनुहुन्छ नि त घरमा, त्यही पनि हो क्या।
त्यही भएर मलाई।
नानी कहिलेदेखि निस्क्यो त नि घरबाट?
म त 5 महिना हुन लाग्यो नि हजुर।
ए
अहिले चाहिँ हामी त्यहाँ माथिसम्म रोडसम्म सँगै जान्छौँ। अनि म सुतेको रुम चाहिँ यो भित्र छ। अनि अब चाहिँ त्यहाँ भाउजूहरू उता जानुहुन्छ, म त्यहाँ रोडसम्म सँगसँगै जान्छौँ।
कता गयो कता गयो त नि हरायो, काइलिन हरायो, खाइलिन हरायो।
ल
काइलाई बोलाउनु भएन के गर्छ त? होइन र,
खै कहाँ गयो पोखराको रहेछ।
पोखराको रहेछ। पोखराको नारायण घाटो
अगाडि 12 किलोमा पाइहाल्छ त।
जानु त
त्यहाँसम्म गरेर लगिदिनुहुन्छ
लान्छ, त्यहाँसम्म लान्छ क्या त, त्यही माग्नु, त्यहाँ 12 किलो बजार छ नि कि यहीँ हो।
त्यहाँसम्म? होइन होइन, यसले जाउँ न, डाइरेक्टै गएको राम्रो हो।
हुन्छ
अहिले चाहिँ हामी यहाँ टक्कसँगले रोडमा निक्लेर बसिरहेको छौँ। अनि अब गाडी चाहिँ यता गोर्खा बजारबाट आउने हो। अनि अब लिफ्ट दिन्छ कि दिँदैन, म ट्राई चाहिँ गर्छु, त्यो दिनुपर्ने हो। किनभने मैले कर्णाली प्रदेश सुदूरपश्चिम त सबै त अब लिफ्ट मागेर सकिसक्यो भने अब यहाँ भनेको त गण्डकी बागमती भनेको त एकदमै धेरै सुविधाले सम्पन्न भएको ठाउँ, रोड गाडी धेरै भएको ठाउँ हो। त्यो दिनुपर्ने हो। म केही न केहीमा भए पनि म मागेर जान्छु। नेभर पैसा चाहिँ तिर्नेवाला छैन म। यो बाइक कहाँ जाने थियो? यो बाइक
रोक्यो
एकछिन है, म सोध्छु ल। कहाँ जानुहुने अङ्कल? कहाँ जानुहुने हजुर?
म त खैरानी,
अब खैर नि त्यहाँसम्म लगिदिनु न है।
तर मलाई अलिक बिचमा काम छ,
के काम छ?
पसलमा
कति मिनट जति काम छ?
10-15।
केही हुन्न, फरक पर्दैन।
त्यसो भए।
भाउजू यहाँ आउनु त, सक्नु एकैछिन। मैले लिफ्ट पाएँ कि जान्छु ल। 10-15 मिनट बाटोमा काम छ अरे, अनि त्यही भयो भने केही हुन्न भनेर।
त्यहीँ बस्नुहुन्छ। ल राम्रोसँग जानु है।
ल ल बस्नु, ल ल ल ल बाई ल
ल बाई परे है।
हुन्छ ल, म कल गर्छु है। ल मैले लिफ्ट पाएको छु यहाँ यतै। बाई, कल गर्छु है, बाई बाई। हजुर मैले चाहिँ लिफ्ट पाएको छु हाम्रो एकजना दाइसँग, त्यहाँ अब खैरेनीसम्म चाहिँ। त्यहाँबाट फेरि म अरू लिफ्ट मागेर जानुपर्ने हुन्छ मैले चाहिँ। चिसो चाहिँ आज मस्तै परेको छ। अनि ठ्याक्क मैले दाइलाई चाहिँ, हाम्रो दाइ चाहिँ उता महेन्द्रनगरको हुनुहुन्छ, कुन जिल्ला पऱ्यो महेन्द्रनगर चाहिँ? धनुषा जिल्ला पऱ्यो होइन। ठ्याक्क लिफ्ट मागेर आउँदा चाहिँ दाइ चाहिँ हाम्रो धनुषा जिल्ला महेन्द्रनगरको हुनुहुँदो रहेछ। अनि जस अब उता यही ठाउँतिर लिफ्ट पनि लाग्यो। अनि मौसम चाहिँ आज एकदम चिसो छ, वेदर पनि हेर्न सक्नुहुन्छ, पुरै चिसो छ आज चाहिँ। ल दाइको चाहिँ यहाँनिर अब 10-15 मिनट कति कति समय हुन्छ, एकछिन काम छ अरे। सो अनि म चाहिँ एकछिन अब वेट गर्नु पऱ्यो। दरौदी खोला पुल, दरौदी खोला पुल है गाइस, यो चाहिँ ठ्याक्कै देखेको चाहिँ हेर्न सक्नुहुन्छ है। यहाँ पुल चाहिँ यहाँ लेखेको छ दरौदी खोला पुल। ल ल ओके, नाम के हो?
मेरो दिदी रिजन हो दिदी।
रिजन के गुरुङ?
हजुर, रिजन के गुरुङै हो फेरि।
ए अनि भाइलाई मैले भेटेको छु, भाइ नै त हो, भाइ नै होला।
भाइ हो दिदी।
त्यही त, गोर्खा नै है घर।
हजुर।
भाइलाई भेटेको छु, भिडियो हेर्नु हुँदो रहेछ। ल thank you है, धन्यवाद तपाईँलाई है। ल ल दाइ ल। ठ्याक्क यो दरौदी खोला पुल भन्ने ठाउँ, यहाँबाट चाहिँ अब खैरेनीसम्म चाहिँ हाम्रो एकजना भाइले चाहिँ पुऱ्याइदिन लाग्नु भएको छ। सो भाइले मेरो भिडियो हेर्नु हुँदो रहेछ। गोर्खामा त के भन्ने एकदम मायै माया पाएँ कि, मायै माया पुरै छोडिदिनु। ल भाइ चाहिँ आइसक्यो यहाँ। ल अहिले भने जाँदैछौँ सरर लाएर दरौदी खोलाको पुल है गाइस। यो चाहिँ चिकन किन गयो त्यो लन्डन ब्रिज हेर्न त होइन, त्यही गएको हो। ए ल ल ल ल ल, चिसो त आजबाट मस्तै परेछ है। अहिले चाहिँ ठ्याक्क आइपुग्यौँ भन्दा भयो। ओहो ल त लास्टै जाडो भयो होला है अगाडि चलाउनेलाई त, अगाडि चलाउने मान्छेलाई लास्टै चिसो भयो होला के, फेरि हावा त हान्छ नि त।
हजुर।
गाडी खैरेनी होइन के हो, अब खैरेनी आइपुग्यो होइन र। ओहो ल भाइले चाहिँ ट्याटु हानेर आएर है चितवनमा। कस्तो खतरा यो, यसको मिनिङ चाहिँ के हो?
ए
अब कस्तो खतरा लाग्यो त म अब है,
सेड हान्न बाँकी थियो दिदी।
अझै पुरै क्लियर गर्नै बाँकी।
मैले त साथी पुऱ्याउनु मात्रै आयो, मै चितवन जान्थेँ होला आज, साथी पुऱ्याउनु मात्रै आयो कि। अब एक दुई दिन
तर कस्तो दामी है। यहाँ चाहिँ के कलरहरू पनि लाउनु बाँकी हो?
सेड खेलाउनु बाँकी थियो, अब लेटर लेख्नु।
यता नि
खुट्टा चाहिँ कहाँ हाने हो त?
खुट्टा पछाडि
ए
सानो सानो पनि छ उता अर्को खुट्टामा।
पुरा ट्याटु ट्याटु भन्ने हो जिउभरि। ए ल है, धन्यवाद एकदमै धेरै।
ल दिदी जान्छु है, राम्ररी जानु दिदी।
ल के छ फेसबुक आइडीहरू छ छैन? एकदमै धन्यवाद। ल बोल्दै गर है। ल ओके। मलाई चाहिँ यहाँ ठ्याक्क भाइले आबु खैरेनीसम्म पुऱ्याउन आएको थियो। ऊ आफैले चिनेर बोलाएर के यत्तिको माया चाहिँ हुनुपर्ने हो। Thank you so much त्यसको लागि। ए मलाई आबु खैरेनीदेखि पनि लिफ्ट मिलिसकेको छ। हाम्रो यहाँ दाइले चाहिँ लिफ्ट दिनुभएको छ, धन्यवाद त्यसको लागि। बस गाडी यही हो। सो म जाँदैछु अब। यही होइन गाडी? ल ओके, गाडी यही अरे। अहिले म चितवनको पारस बस पार्कमा आइपुगेको छु। अनि यहाँबाट चाहिँ मेरो आन्टीहरू चाहिँ उहाँ गडौली भन्ने ठाउँमा बस्नुहुन्छ। अनि सो म चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। अब कहाँ जाने हो? गडौली परबाट? ए ल यहाँबाट होइन छ। सो यो गाडी होइन छ, एकदम घुइँचो छ भन्नु नि साथीहरू। कस्तो पुरै भिडै भिड भिडै भिड छ क्या। ल बल्ल खुल्ला भयो अहिले चाहिँ। घाम पनि मस्तै लागिरहेछ कि अहिले त यहाँ। हजुर के भन्नु हो?
टाढी पर्छ हो, टाढी पर्छ होला, टाढी पर्छ हो।
के भन्नु हो? टाढी पर्छ होइन, म गडौली।
कहाँसम्म हो? गडौली बस्नु न, म्याजिक जाने हो क्या?
कसको म्याजिक?
म्याजिक उयो म्याजिक।
कसको म्याजिक? तपाईँको त होइन नि।
हो हाम्रै हो, बस्नु। ओ टाढी पर्छ भन्दा है, टाढी पर्छ भन्दा।
ड्राइभर चाहिँ को छ? ड्राइभर चाहिँ
ड्राइभर मामा छ, मामा।
ड्राइभरसँग कुरा गर्नुपर्छ फेरि। होइन अहिले अरू पनि आउँछ होला नि त।
यो गइहाल्थ्यो, अब अर्को फेरि
म चाहिँ यस्तो हो क्या, म चाहिँ अहिले विदाउट मनी बिना पैसा 77 जिल्ला घुम्दैछु। लिफ्ट माग्दै माग्दै हिँड्दा हो क्या। के सहयोग गर्नुहुन्छ त्यहाँसम्म? हजुर नमस्ते, सुन्नु न, म चाहिँ अहिले 77 जिल्ला नेपालको घुम्दैछु। अहिले मैले 55 जिल्ला घुमिसकेँ। म चाहिँ लिफ्ट माग्दै माग्दै बिना पैसा हिँडिरहेको छु। त्यहाँ गडौलीसम्म लगिदिनुहुन्छ?
गडौली त म जान्न नि त, म त उयो के अरे गडुवासम्म उयो बस्न जान्न।
कहाँ जानुहुन्छ त? बस जाने हो? अब यहाँ म फेरि बसलाई ट्राई गर्छु है। थाहा गरिसकेँ, स्ट्यान्ड भइदिनु अलिक सजिलो हुन्थ्यो होला। हाई, हजुर हो, नमस्ते।
नमस्ते।
कहाँ गडौली जाने हो?
यस यस ओके, गडौली जाने।
मलाई चाहिँ सहयोग गर्नु पऱ्यो सानो।
के सहयोग गर्नुपर्छ?
म चाहिँ अहिले नेपालको 77 जिल्ला बिना पैसा घुम्दैछु।
हजुर
मैले 55 जिल्ला घुमिसकेँ।
हजुर,
म चाहिँ यसो लिफ्ट माग्दै बास माग्दै हिँडिरहेको छु क्या।
ओके ओके, नो प्रब्लम, ठिक, ओके ओके, नो ल, ओके, धन्यवाद।
त्यहाँसम्म गरिदिनुहुन्छ? ओहो ल, हाम्रो दाइले दिइसक्नुभयो, धन्यवाद है।
ल
ल ओके, मलाई लिफ्ट मिलिसकेको छ। म चाहिँ गडौलीसम्म यो बसमा जानुपर्ने हुन्छ है त। यहाँबाट लिफ्ट मिलिसकेको छ। अनि म चाहिँ अब गडौलीसम्म जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ म आन्टीकोमा बस्छु। मैले अघि पनि भनेको छु हजुरलाई। स्टे ट्युन वाचिङ है त। ल धेरै धेरै धन्यवाद दाइलाई।
ओके।
ल अहिले चाहिँ म ठ्याक्क यो गडौली चोकमा आइसकेको छु साथीहरू। ठ्याक्क यो गडौली चोक। अब तलतिर जाने हो कि माथितिर जाने हो, त्यो चाहिँ म यहाँ बसेर एकछिन सोध्छु फोन गरेर आन्टीलाई। ठ्याक्क अटो चाहिँ अघि यहाँ म त्यहाँ सामान किन्दा किन्दा आएको थियो, अनि त्यो अटो चाहिँ फेरि अर्को ठाउँमा गएछ। अहिले चाहिँ ठ्याक्क हाम्रो आन्टीहरूलाई चाहिँ हाम्रो यहाँ दाइले चाहिँ चिन्नु हुँदो रहेछ, अनि उहाँले चाहिँ मलाई लगिदिँदै हुनुहुन्छ अब आन्टीको घरसम्म चाहिँ। त्यो अन्तिमसम्म हेर्नु होला भिडियो। अब म आन्टीलाई भेट्दैछु है त। राप्ती नगरपालिका होइन यो
राप्ती नगरपालिका वार्ड नम्बर 2।
वार्ड नम्बर 2। उता हजुरको घर चाहिँ कता?
मेरो 2मा।
2मा यहीँ हो।
तिमी जाने 3मा।
ए
3मा।
ए मकै भइसकेछ यता त।
गाडीमा लेटै उहाँ घर गाई पाले। अनि होटलहरूमै बसिरहेको छ कि घर घरमै बसे बस्या?
होटलमा चाहिँ म मेयरहरूको अब जस्तो मेरो छ्याम भेट भयो, मास्क खोल्नु न ल, भेट भयो छ्यामीसँग, मेरो आमासँग भेट भयो।
ल तपाईँलाई धन्यवाद।
उभिरह्यो, त्यही भएर सोधेको नि।
ल
अहिले सोध्नु छैन रे।
एक खोकी लगाइरहेको चिसो लागेको।
बिहान
ल
खाँदैन।
अहिलेदेखि भेट्ने भनेको थिएँ, बल्ल बल्ल तिर्सना मेटिने भयो अब।
ल हाम्रो घरमा हाम्रो सीता आइपुग्यो। ल बसौँ।
ल
यस्तो पनि लिएर आउनुपर्छ,
चिसो
यस्तो त ल्याउनु हुन्न हौ आफै।
के ल्याउनु त हौ?
अनि किन ल्याउनु त, मान्छेको जिउ त आइपुग्नुलाई कति गाह्रो।
मेरो यो कोलगेट झिक्नु पर्यो।
ए भाइ,
ए सरी। ल अहिले चाहिँ म ठ्याक्क यहाँ आन्टी भएको ठाउँमा आएर पनि खाजा खाएर पनि यहाँ मेरो आन्टीको चाहिँ यहाँ हामीहरू यहाँ बिजनेस व्यापारपट्टि जाँदैछौँ हामी। यहाँ हेर्नु त यति प्रगति गरेर बस्नु भएको छ। आमामा, छ्यामे यो कति लिटर आउँछ दुध?
त्यही दिनको 80-90, अहिले त अलिक कमै छ, नभए 150 आउँछ, 150 लिटर।
कति रुपियाँ लिटर?
70-75, 70-75 त्यस्तैको हाराहारी।
कतिवटा भैँसी कतिवटा गाई हौ?
भैँसी नामको चाडा भइहाल्यो होइन, गाई चाहिँ 10वटा होला।
यहाँ
सबै फुल मऱ्यो कि त,
छ त नि यहाँ त्यस्तो राम्रो।
यो सबै फुल मऱ्यो।
म पनि फुल प्रेमी मान्छे नि हो एकदम।
अनि यो कति राम्रो हुन्थ्यो, अहिले त यो रोड पिच बनाएकोले सबै यो छेउछेउको फुल गइहाल्यो होइन।
सबै तपाईँले रोप्नु भएको है?
यो मैले रोपेको
यसो खोर्सानीहरू चाहिँ रोप्नु नि बरु।
खुर्सानी पनि उ त्यो त पर पाकिरहेको छ खुर्सानी, उनी उता पनि छ ड्रागन।
कहाँदेखि म देखिनु त? कहाँदेखि खोर्सानी?
ऊ पर जिरे खुर्सानी
ए उहाँ म त फेरि आँखा कमजोर कम देख्छु है।
हो, टाढो टाढो ठ्याक्कै हाम्रो हेर्नु यस्तै छ नानी।
चस्मा छ को लाउँदिनको?
हाम्रो चस्मा लगाइरहनु, लगाइराख्यो भने हुन्छ।
लाउँदिनँ। अनि ठ्याक्क यहाँ चाहिँ चितवनको पूर्वी चितवन राप्ती नगरपालिका वडा नम्बर 3 मा छौँ अहिले हामी यहाँ।
अनि चितवनको होइन, पूर्वी चितवन 3 यहाँको मेवा फलाइ त्यस्तो हुन्छ।
तर यहाँ बस्नलाई आन्टीहरू बसेको ठाउँमा त्यति धेरै गर्मी छैन। यहाँ चाहिँ हाम्रो आन्टीहरू चाहिँ आफ्नो फार्म आफ्नो व्यापार बिजनेस गर्नको लागि बस्नु भएको।
हजुर
घर चाहिँ हाम्रो मेरो आन्टीहरूको उतै हो, उदयपुरै हो। अहिले चाहिँ हालै चाहिँ यहाँ आफ्नो व्यापार बिजनेस गर्दै बस्नु भएको छ।
बिजनेस
तर शीतल छ।
शीतल छ, आनन्द छ।
मलाई कति खुसी लागेछ यहाँ कस्तो।
म पनि खुसी छु सीता छोरी आइपुगेकोमा।
अनि
अनि म जहिले पनि टिकटकमा मात्रै देख्थेँ होइन, अनि आज त रियल भेट्न पाएको छु।
किनभने 5 महिना अनि 5 महिना आज कति गते?
धेरै खुसी छु।
1 गते।
आज 1 गते मङ्सिर,
अब यो मङ्सिरको 9 गते ठ्याक्कै 5 महिना हुन्छ, लगभग करिब 5 महिना भन्दा पनि भयो। महिनाले पुगिसक्यो, दिनले पुगेको छैन। 5 महिना भइसक्यो। अनि आफन्तदेखि अलग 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 भएर अरू अरूसँग फाल्टो मान्छेसँग रमाएको। अनि आफन्त यो मनले कति खोजेको थियो होला, कति दुःख पाउने ठाउँमा आफन्त कति सम्झेको थियो होला। अहिले मेरो मम्मीको बहिनी हुनुहुन्छ, मेरो छ्यामै। छ्यामै भनेको चाहिँ हाम्रो राईले चाहिँ छ्यामै भनिन्छ, आन्टी पनि भन्छौँ, तर हामी चाहिँ धेरै जस्तो छ्यामै भन्छौँ। अनि एकदमै खुसी लाग्छ। कति माया गर्छु देख्नु हो, कति भेट्नु मन थियो मलाई। डाँडा काँडा छ, चितवनमा पनि डाँडा काँडा
डाँडा काँडाले हरियाली हरियाली डाँडा काँडाले छेकेको होइन यो।
छेकेको छ।
अनि बिचमा त तराई बस्नलाई त एकदम राम्रै छ।
तराई उता उखु बारी चाहिँ कसको हो?
यो हाम्रै हो, उखु हाम्रो, अनि यो घाँस पनि हो होइन।
उखु होइन, जग्गा चाहिँ कहाँदेखि कता हो?
ऊ वहाँ पर त्यो पिँडालु रोपेकोदेखि यसै पर्छ उता। यो घाँस हुने पनि सबै हो।
यो मकै, यो मकै
यो मकै होइन, हाम्रो छिमेकीको हो।
त्यो अनि त्यो उखुदेखि उता चाहिँ तपाईँहरूको हो?
अनि यो उखु, यो घाँसबारीदेखि उता चाहिँ हाम्रो पर्छ।
कुन घाँसबारी?
यो घाँस हो, नेपियर घाँस हो यो, सुपर नेपियर।
यहाँ ठ्याक्कै यहाँदेखि उता।
नयाँ ऊ यो घाँस यो त
कुन घाँस
केरा बारी जे होस् बस्नलाई एकदम राम्रो छ, माटो पनि राम्रो छ।
होइन कि तपाईँहरूको ठ्याक्कै कुनदेखि उता?
हाम्रो यो घाँस छ नि, यो देखेको ठ्याक्कै उता यो मल राखेको भइहाल्यो होइन।
त्यो उखु होइन?
अनि त्यहाँदेखि उता हाम्रो ऊ पर हाम्रो 7 कट्ठा,
कति कठा छ? 7 कठा। 7 कठामा कति धोर हुन्छ?
7 कट्ठा, 7 कट्ठामा त आमा कति 70 कति धुर कति धुर, ए एक कट्ठा बराबर 20 धुर हुन्छ।
अनि बेच्दा त धेरै आउँदो होला त।
यहाँ कट्ठाको धुरको हिसाबले जाँदैन, कट्ठाको हिसाबले जान्छ।
कठाको कति अरे?
अहिले कट्ठाको अहिले 19 चलिरहेछ।
19 लाख।
19 लाख।
त्यति बेला कतिमा किन्नु भएको थियो?
त्यो बेलामा त हामीले किनेको त 10.5ले,
10.5ले।
7 वर्ष अगाडि 10.5ले
7 वर्ष अगाडि। अनि होइन कि कति अरे 7 कठा अरे।
7 कट्ठा
आमामा नि बेच्दा त टन्न पैसा आउँछ त,
1 करोड लाग्छ।
1 करोड नाग्छ नि। आमामा छ्यामै
अनि गोठ छ, के गर्ने, छोडेर जान नि सकेन।
1 करोडमा त छ्यामै सुन्नु न, 1 करोडमा त नि गाडमा जग्गा किनेर नि घर बन्छ त।
हे भन्छ
अनि उतै बस्ने,
1 करोडभन्दा नि बढी आउँछ होइन, बढी आउँछ।
अनि बेसी पनि आउँछ होइन। एउटा घर बनेर जग्गा किनेर घर बनेर अलिकति तरकारी लाई खाने जग्गा पनि बचोस्, अनि थोरै ब्याङ्क ब्यालेन्स बचोस् क्या।
रहन्छ बचोस्, ल बचोस्
त्यति हो नि। ए म त फेरि म गुलीहरू केही सक्दिनँ कि खानु,
है।
सक्दिनँ।
कति भयो माछ के हो त पारा हो माछ
माछा कटिङ, कुन माछा हो यो?
कमन काठ हो।
कमल काटा,
कम्मर काठ
कमल काट। अबे कस्तो पहेँलो हुँदो रहेछ।
भण्डारा भनेको नि हाँस उठेर।
त्यो मान्छेको मुखै नलाने रहेछ, आफ्नो भाषा बोलेर होला। भण्डारा भन्नु, भण्डारा भनेर भनेको अँ भनेर भन्छ। फेरि फेरि भन्नु त दाइ भनेको।
आमामा कहाँ पुग्यो त हौ बन्दारा भनेको फेरि मैले सुनेको पनि थिएन। मैले पनि यसो उ गरेँ कि उयो मौरीको डुडो यो ड्रागन
ए अबे ड्रागन फ्रुट पनि रहेछ नि त यहाँ,
ड्रागन फ्रुट कति धेरै अस्ति अब यो सिजन गएको, यो भर्खर सिजन गइसक्यो ड्रागन फ्रुट।
कस्तो राम्रो। आहा, एउटा ड्रागन फ्रुट यहाँनिर फलिरहेछ, कति धेरै हेर।
खुर्सानी मैले अहिले उता गएको थिइनँ होइन।
खुर्सानी छ यहाँ, अनि सिमी पनि छ।
अनि
सिबी, सिबी होइन त्यो, सिबी।
ए अलिबारमा सिमी खाएर नसक्ने छ, नसक्ने।
यो पनि ड्रागन फ्रुटकै हो।
यहाँ यो के अरे मौरी राख्ने यो उजै छोडेर गएको, अरू सबै उ लगेर गएको हो गाडीमा।
यिनीहरू चाहिँ ल यहाँ हाम्रो आन्टीको चाहिँ यहाँ हामी सबै।
जाउँ
ओ बिरालो पनि रहेछ त यहाँ त, यहीँ पालेको बिरालो हो।
यहीँ पालेको यसको माउ आएर यसलाई खेदाउँदै गर्छ।
यहाँ चाहिँ मेवा रहेछ। यो त कहाँ चाहिँ मेवा है?
यहाँ पाक्नु पनि लागेको छ, यो पनि खानु पर्छ। पाक्नु
अन्त पाक्नु पाक्नु लागेको छ यो चाहिँ, कि पाकेको पनि छ? ए छैन, पाकेको छैन
पाकेछ, खानुपर्छ अहिले काटेर खानुपर्छ। पाक होइन, यसरी गिलो त हुनु हुँदैन मेवा त, यो त ठिक्क खाने बेला भएको हो, अहिले खानुपर्छ।
होइन।
ल
ल यो चाहिँ के छ हामी?
काउली,
काउली अनि काउली
कोबी कि काउली? काउली प्याज।
प्याज अनि लसुन चाहिँ उता छ।
ओहो
बाल्टी लिएर जानु भन्नु त साग लगाउनुलाई। अब आएको बेलामा होइन टिपिहाल्ने अनि त्यो लगेर अनि खाइहाल्ने हो।
ल अब यहाँ फेरि किन आउने होइन?
अब पकाउनु थालिहाल्ने बेलुकाको खाना।
ल
अब सीताले एउटा के खाएको छैन अहिलेसम्म।
के मैले अहिले आएर खाएको होइन खाजा।
अब आएर खाए पनि अब खाना त खाएको छैन।
मेरो बारेमा के के भन्नु मन लाग्छ भन्नु न मेरो आमा।
अब मलाई त के भन्नु मन लाग्छ र एकदम मेरो छोरी एकदम धेरै प्रगति गरिरहेको छ। हामी घर गाउँमा बसेर होइन, आफ्नो घरमा बसेर पनि आफ्नो काम गर्दै गर्दै यो नेपालभरिको सब ठाउँ हेर्न पाएको छौँ। हाम्रो सीताद्वारा होइन, सीता चामलिङद्वारा हामी त्यसमा चाहिँ धेरै खुसी छौँ होइन। अनि यस्तो देखाउने साहसी छोरी प्राय कमै भेटिन्छ, धेरै पाइँदैन। कतिलाई त डरले मै पनि हिँड्न सक्दिनँ होइन, एक्लै एक्लै यात्रा गर्नुपर्छ, मै पनि हिँड्न सक्दिनँ भनेदेखि त हाम्रो सीता त कति धेरै साहसी छ। अनि हामीलाई संसार सबै देखाइराखेको छ है, विभिन्न ठाउँमा गएर। मैले त सुनेको पनि थिइनँ त्यो लार्पा खार्पा
बारपाक लाप्राक बारपाक।
ए लाप्राक अनि बारपाक भन्ने ठाउँ त झन् मैले सुनेको पनि थिइनँ। अनि मैले चाहिँ सुन्नु चाहिँ यही सीताद्वारा नै सुन्नु पाएँ। म धेरै खुसी छु अनि छोरीलाई धेरै धेरै बधाई छ होइन। अनि
अब 77 जिल्ला पुरा हुनु लाग्यो, अब 21 जिल्ला बाँकी।
अब शुभ यात्रा। अनि मलाई पनि सानैदेखिको यस्तो कुराहरूमा धेरै चासो त लाग्थ्यो, तर अब परिस्थिति छैन, त्यो थिएन, हामी त हिँड्ने होइन।
हजुर त्यति बेला
अहिले त फेरि बुढी पनि भइयो है।
हो।
अनि त्यहाँबाट मेरो इच्छा चाहिँ हाम्रो सीता चामलिङले चाहिँ छोरीले चाहिँ पुरा गरेकोमा म धेरै धेरै खुसी छु। अनि म आफै हिँडेको छु झैँ लागिरहेको छ मलाई। मेरो दिदीको, मेरो खुसे नानाको छोरी, मेरो पनि छोरी, यसले चाहिँ सबै संसार सबैजनालाई देखाइराखेको छ होइन।
छोरी।
नयाँ नौलो ठाउँ, नसुनेको ठाउँ, नपुग्नु त कुरै छाडिदिउँ, नसुनेको पनि ठाउँहरू देखाइराखेकोमा धेरै खुसी छु है गाइजहरू।
धन्यवाद धन्यवाद।
अनि आज त मेरो यो साग खानु आइपुगिरहेको छ छोरी, अरू के खान दिउँ होइन।
औ
यी साग खानु यो अर्ग्यानिक है, फेरि चितवनको आफैले छरेको, अनि गाई भैँसीको मलमा, अनि आफैले आफ्नै, अनि मल पनि आफ्नै, अनि एकदम प्योर गाई भैँसीको मलमा चाहिँ छरेको यो अर्ग्यानिक साग।
आफैले छर्नु भएको, आफैले बनाउनु भएको। गाई भैँसी पनि आफ्नै छ फेरि। साग, चम्सुरको साग, रुगा मार्गी हटाउँछ अरे होइन?
आज चम्सुरको साग के खानुपर्छ यहाँ। पालुङ्गो खाए पनि भयो, लट्टे साग खाए पनि भयो। यसलाई चाहिँ हामी ओइ भनभने भन्छौँ, यसलाई भनभने साग है। यसलाई चाहिँ हामी भनभने साग भन्छौँ। यो भनभने साग खाए पनि भयो।
ओ यता देखाउनु त खोइ,
यी भनभने साग, यसलाई भनभने भन्छौँ होइन।
भन भने साग, लट्टे साग।
यो लट्टे साग चाहिँ यो छुट्टै हो, भनभने साग हो यो है।
अबे हो र।
लट्टे साग यो रातो लट्टे साग भयो यसले चाहिँ। अनि अब अर्को साग चाहिँ म देखाउँछु। लट्टेको साग प्योर चाहिँ यो हो, ए यो हो लट्टेको साग चाहिँ, यो हो लट्टेको साग।
छुट्टै छुट्टै हुने है,
छुट्टै छुट्टै छ है साथीहरू।
के गर्नु छ।
जिन्दगी संसारमा दुई दिन बाँच्नु छ होइन।
धनियाँ पनि रहेछ यहाँ।
धनियाँ पनि छ, सरी छ,
धनियाँको बास्ना कस्तो आएको छ, धेरै दिन भइसक्यो नबनाएको।
धनियाँ नाक बन्द भएर अदुवा, बेसार, अनि त्यहाँदेखि तुलसीको पात उमाल्ने, मरिच होइन, अनि त्यहाँदेखि मजाले एक चम्चा मोल्ने, स्वाट्ट खाने, घुत्रुक्क सुत्ने।
छ्यामे।
भोलि बिहान त ताजा तगडा
ताजा तगडा।
एकदम। म चट्टै म अहिले दबाई बनाएर भरे सुत्ने बेलामा खान दिन्छु होइन। अहिले त घामै छ दबाई, घामै छ दबाई।
हामीले चाहिँ बेलुकाको लागि यहाँनिर साग चाहिँ टिप्दै हुनुहुन्छ मेरो आन्टीले।
घामै छायाले
नमर्नु नबास्नु पर्यो मायाले, नमर्नु
नबाँच्नु पार्यो मायाले, बाँच्नु पार्यो मायाले।
अनि
अरू त आएन हौ।
यो बहिनी त के साह्रो
रिसाएको औँठी दिउँला सुन चाँदी मिसाएको घामै छायाले नमर्नु नबाँच्नु पार्यो मायाले, मर्नु नबाँच्नु पार्यो मायाले।
नमर्नु नबाँच्नु पार्यो मायाले।
के खोजिस् कानो आँखो, मलाई पनि मनपर्छ यस्तै, अनि भेटेको फेरि मेरै छोरी।
म जस्तै।
अन्त
ल बाल्टिनमा गर्नु ल, गाउनु ल।
अनि यस्तो छ पारा होइन।
अनि के भन्छ गाउनु,
गाउँ त ल
मामीले मार्छ होला अहिले
कहिले त्यस्तो गर्नुहुन्न मामुलाई। ल हाम्रो मामुलाई त जे जतासुकै जेसुकै बोले, जे हाँसे जे गरे पनि कहिले फोहोर कुराहरू त्यस्तो त्यस्तो मात्रै होइन, बोल्दा मात्रै गाली गर्नुहुन्छ, नभए त त्यस्तो गर्नुहुन्न।
गीतहरू गाइँदा।
अब भोलि मामुसँग बिहानको 10 होइन, बिहान 7 7:30 बजीतिर जाऊ परेकोट हो त्यो, ऊ त्यो माथि, त्यो माथि परेकोट।
परेकोट माथिको
ए त्यो परेकोटबाट संसार यो सबै चितवन देखिन्छ।
है
ऊ त्यो डाँडाबाट ऊ त्यहाँ ऊ छ के अरे के भन्छ
cable car tower.
tower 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 छ अल्गो
खै छामी हेर्नु त्यो कुकुर के खाले छिल्लेको है।
टावर।
तिमीलाई छाडा हुन्छस् यहाँ हामी देखेन तिहारीमा दिउँसो दिउँसै फेरि लाज पचेको तिहारीमा हो।
अनि त्यो टावरबाट सबै ठाउँ देखिन्छ।
तिमीहरूको बैस, तिमीहरूलाई बैस आएको छैन खुब गरेर।
अनि त्यहाँदेखि टक्क गर्दै जाऊ भिडियो गर्दै होइन।
तपाईँ पनि जानु बाबु, मजा हुन्छ।
ऊ मामा जानु, अब हामी बाइकमा त कसरी जानु सक्दैन तान्नु तिनजनालाई त।
भोलि नुहाइ धुवाइ गर्छु बस्छु, पर्सिको दिन चाहिँ जाउँ उता लन्डन घुम्नु।
अहिले पर्सिको दिन बस्छ होला नि लन्डन बजार सकिएको सकिन्छ।
भोलिसम्म मात्रै?
2 गतेसम्म मात्रै, मङ्सिर 2 गतेसम्म मात्रै भनेर आज सबै यताकोहरू गइसक्यो, सबै गइसक्यो अहिले।
अनि भोलि जानै पर्यो।
भोलि जानुपर्छ अनि मात्रै, नभए त गरिँदैन।
के गर्नु त भोलि उता उतै घुम्नु गएर उतै उतै जाउँ कि
भोलि यता नि घुम्नु, पर्सिको दिन जानु, के अरे त्यो बजार के गइरहनु पर्छ र, नजानु क्या अब हो बस्नु।
त्यो लन्डन हेर्नु जानुपर्छ नि त। लन्डन
खोइ त्यति ऊ हुँदैन यहाँ त बढेको फलि नै सक्यो
यत्रो यत्रो अरे।
त्यस्तो हुनु पाउँछ त। अहिले त अब जमिन फुटाएको छैन, जे होस् सानसानै होला, नभए त बुढा बुढाको त्यो जमिनै फुटाएको हुन्छ क्या, त्यो ठुल्ठुलो फलेको हुन्छ।
छोडिदिनु, सानसानै छ अहिले,
म जमिन फुटाएको छैन अहिले त, खोइ भनेपछि सानसानै होला।
छोडिदिनु, सानसानै छ। यो बिउ कहाँबाट ल्याउनु भयो?
यो उदयपुर नागबेलेबाट हौ,
आमामामा,
यो हेर, यो उदयपुरबाटै हो। अनि यहाँ आसाममा पिँडालु भन्ने एउटा छ है, त्यो पनि उदयपुर बनपालाबाट, फेरि
यो उदयपुरबाटै? ए
बनपालाबाट। यो नागबेलेबाट है, यो नागबेलेबाट है,
उदयपुरको नागबिलेबाट।
उदयपुरको नागबेलेबाट। म त अनि जता जता गए पनि होइन, आफ्नै ठाउँ आफ्नै गाउँको ल्याइहिँड्छु। अब त्यहीँ जसरी आफूले युज गरिराखेको त्यही त्यही बोक्यो हिँड्यो, के गर्ने जिन्दगी।
के गर्ने आएर मेरो छ्यामै।
हामी त पोखरा धेरै बसेको नि, पोखरा धेरै बसेको नि हामी त।
पोखरा धेरै बस्नुभयो?
उता गाउँमा त प्रायः बसेको थिएन, पहिले गाईघाट बस्थ्यौँ, गाईघाटबाट बनपाला गएर पोखरा उमा के अरे रामबजार थियो,
पोखरा कुन ठाउँ बस्नुभयो? राम बजार भनेको त कता पो पर्यो?
यता वन क्याम्पस अगाडि के, वन क्याम्पस अगाडि बसेको हामी त, वन क्याम्पस अगाडि, वन क्याम्पस माटो त माटै पस्ने भयो है मजामा।
हुन्छ। ए
वन क्याम्पस अगाडि बसेको, त्यहाँदेखि अनि यहाँको पनि हामी
हजुर।
राम्रो छैन अरे, यो चाहिँ अलिक रङ्गेको छ, यो र यो खानुपर्छ। यो खाइदिउँ।
खै।
करेन्ट यो हातमा त अट्दैन।
ल आयो हजुर, मेवा आयो, मेवा आयो, ताजा ताजा मेवा आयो हजुर।
अघुले जानन् सीता चितवन नडोली मैना चरी लाने यो ढेँडो सधैँ आज खाएपछि सधैँभरिलाई।
ल त अहिले चाहिँ म चितवनमा छु र आज चाहिँ हाम्रो खानामा छ चामलको भात पनि छ, माछा छ, साग छ अनि ढिँडो छ।
ढेँडो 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 खायो हिँड्यो।
खायो हिँड्यो। अनि हाम्रो बेलुकाको भान्सा चाहिँ हुँदैछ। हाम्रो यता चाहिँ मामाले खाँदै हुनुहुन्छ अर्ग्यानिक कोदोको ढिँडो। यता हाम्रो दाई हुनुहुन्छ, यता भाउजू। ए भाउजूले नखानु भएको ढिँडो मन पर्दैन? किन पुगेर?
होइन भाउजू त ढेँडो खाँदैन।
ए त्यही त नि।
अब भाउजू चाहिँ होइन उसले ढेँडो मन पराउँदैन।
ल खाम है।
ल ल अनि के अरे हामी चाहिँ ढेँडो मन पराउँछौँ, त्यही भएर आज हाम्रो सीता बल्ल बल्ल माउला आएको हेर बिचरा ढेँडोमा परिहाल्यो नि, के गर्नु अब होइन। अब मैसाब यसरी खानु, यसै ढेँडो यसरी च्वाप्प चोप्ने अनि क्वा क्वाप्प खाने। मैसाब ढेँडो खान आउँछ नि।
ढिँडो खाएरै हुर्केको मान्छे अनि कस्तो आउँदैन त हौ। मिठो।